साथीहरू नमस्ते, स्वागत छ himal.com YouTube च्यानलमा। आज पनि म आएको छु अर्को नयाँ भिडियोको साथमा। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले यस्तै खालको भिडियो ल्याइराख्नेछु। यदि तपाईँ पनि अटो किन्ने सोचमा हुनुहुन्छ र कुन अटो किन्ने, कसो किन्ने भन्ने बारेमा मैले पुरा भिडियो बनाउने गरेको छु। यदि मेरो च्यानलमा भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ। र आजको भिडियोको टपिक छ आजकल भोलि कमाइ कस्तो छ, इभीमा कस्तो छ, पेट्रोलवालामा कस्तो छ भन्ने बारेमा आज यस भिडियो अन्तर्गत रहेर पुरा जानकारी दिनेछु। यो भिडियो पुरा हेर्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँ पनि अटो किन्ने सोचमा हुनुहुन्छ भने पक्कै पनि यो भिडियो हेर्न अवश्य नै आउनुहुनेछ। आज तपाईँहरूलाई आजकल भोलि अटोको बारेमा, अटोमा कमाइ कस्तो छ, दिनमा कति जति बचाउन सकिन्छ, मन्थली कमाइ कति हुन्छ भन्ने बारेमा जानकारी दिनेछु। सर्वप्रथम तपाईँ आजकल भोलि अहिले चाहिँ हल्का यो चैतको महिनामा चाहिँ सिजन अलिकति हुँदैन है। अब वैशाख लाग्यो भनेपछि अब अलिकति हुन्छ, किनकि नेपालमा चाहिँ सिजन अनुसार कमाइ हुन्छ है। तपाईँको यहाँ 12 महिनामा 12 महिना पुरै कमाइ हुन्छ भन्नु छैन, तर यदि पेट्रोल सेट्रोल हालेर चाहिँ दिनमा 1000 रुपियाँ चाहिँ मजाले कमाउन सक्नुहुन्छ। त्योभन्दा बढी चाहिँ तपाईँले अब समय कुर्नुपर्छ है। यदि अब तपाईँको अहिले चैतको महिनामा यति छैन, अब यहाँबाट सबै इक्जाम गराएर नानी बाबु लगेर कसैको घर पहाड कोही कता कोही कता गइहाल्नुहुन्छ। अब तपाईँको भर्ना सुरु हुन्छ, त्यसपछिबाट सिजन चल्न लाग्छ है। अब तपाईँको वैशाखको महिनाबाट सिजन चल्न लाग्छ, त्यसपछि तपाईँको साउनतिर चाहिँ फेरि हल्का अड्डेको हुन्छ है। त्यसमा त्यहाँबाट सिजन चल्यो भने फेरि त्यसपछि फेरि दसैँ तिहार त्यो बेलामा एकदम भनेको जस्तो सोच्यो भने राम्रो कमाइ हुन्छ है। त्यो बेलाबाट राम्रो कमाइ हुन्छ। तपाईँ एक ठाउँ जानु भएन, फर्किने बेला पनि प्यासेन्जर पाइहाल्नुहुन्छ, यति गाह्रो हुँदैन। र तपाईँको त्यसपछि फेरि पुसमा अलिकति कम हुन्छ है, पुसमा अलिकति कम हुन्छ। त्यसपछि माघ लागिसक्यो भने माघदेखि फागुनसम्म फेरि राम्रो कमाइ भएको हुन्छ। त्यसपछि तपाईँको चैतको महिना अलिकति हुँदैन। अब यस्तै हो, बर्खे सिजनमा भए पनि अहिले यसरी सबै ढोकावाला यसरी हालेर पनि सबै यसले मोडिफाई गरेर यसले चाहिँ बनाइहाल्नु भएको छ। अहिले चाहिँ बनाउन मिल्छ। अब यसो अटोको बारेमा नि अब त्यस्तो पानीले भिज्ने त्यस्तो भन्ने हुँदैन है। पहिले पहिलेको अटोमा चाहिँ त्यस्तो मोडिफाईहरू थिएनन्। र आज मलाई एकजनाले कमेन्ट गर्नुभएको छ, ओम प्रकाश गिरीले गर्नुभएको छ। उहाँले चाहिँ लेख्नु भएको छ, सर नमस्कार, मेरो घर घोराही तुरुन्तपुर हो, अहिले म मलेसियामा छु, अबको एक वर्षपछि नेपाल आउने हो, सरले साँचो भनिदिनु होला, अटोमा कति कमाइ हुन्छ, मेरो 3 जनाको परिवारलाई खाना लाउन पुग्छ कि पुग्दैन सर, अनि मासिक कति कमाइ हुन्छ होला जोर भन्नुभएको छ। यसमा चाहिँ तपाईँको 3 जनाको परिवार छ, यति छ भने चाहिँ अब तपाईँले अब यही नै हो, दिनको 1000 रुपियाँ दरले जोड्नुहोस्। अब यसले मासिक जोडेन जोड्नु, त्रैमासिक जोडेन जोड्नु, वार्षिक जोडेन जोड्नुहोस् होइन, दिनको 1000 रुपियाँ राख्नुहोस्। अब तपाईँको त्यो त खर्च कति हुन्छ भन्ने कुरामा त अब आफ्नो उसमा भर पर्छ है। अब तपाईँले इभी लिनुभयो भने हल्का फाइदा होला, तर भए पनि इभीमा चाहिँ भनेको जस्तो चारैतिर जान सक्नुहुन्न तपाईँ। तपाईँको त्यसै कारणले पेट्रोलवाला लिनुभयो भने दिनमा 1000 रुपियाँ जति चाहिँ कमाउन सक्नुहुन्छ। अब यसैले अब तपाईँले जुन तरिकाले जोडे पनि अब योबाट कति बचाउन सक्छु भन्ने बारेमा तपाईँले आफै नै सोच्नुहोला है। मलेसियामा हुनुहुँदैछ तपाईँ, यहीँ घोराही तुरुन्तपुरको हुनुहुँदैछ, म पनि तपाईँको नजिकै छिमेकी हो, म पनि यही ठाउँमै छु, दाङमै छु, घोराहीमै चलाउँछु होइन। र तपाईँको सुरुमा तपाईँ अटो लिनुभयो भनेपछि अब तपाईँ एक डेढ महिनामै अब भनेको जस्तै कमाइ भएन भने नआत्तिनु होला होइन, केही समय कुर्नुपर्छ। मैले पनि यो कन्टिन्यू चलाउनु लागेको 4-5 वर्ष भइसक्यो, अहिले ठिकै ठिकै छ। बाहिरबाट कन्ट्याक्टमा सबै बाहिरबाटै उठाउँछु भन्ने हुन्न, कन्ट्याक्टबाट जहाँ कताबाट हुन्छ प्यासेन्जरलाई चाहिँ आफ्नो बनाउने कोसिस गर्नुपर्छ होइन। आउनुभयो भने ठिकै छ, आउनु होला। म तपाईँले कुन कन्डिसनको अटो किन्ने भनेर मेरो सम्पर्क नम्बर पनि दिनेछु। तपाईँले मजाले म अटो राम्रो खालको कन्डिसनवाला अटो मिलाइदिउँला है। तपाईँको लिएको 1-2 वर्ष भएको राम्रो कन्डिसनको अटो मिलाइदिउँला। यदि नयाँ किन्छु भन्नुहुन्छ भने पनि जाउँला, केही पनि फरक पर्दैन। अब तपाईँको कुन किन्ने सोचमा छ होइन, कुन कम्पनीको, यदि आउनुभयो भने ठिक छ। कमाइ भन्ने कुरा यस्तै हो, महिनामा 20-30 हजार जति तपाईँले 30 हजार जति कमाउन सक्नुहुन्छ।
यसमा पेट्रोल सेट्रोल कटाएर अब तपाईँले इभी लिनुभयो भने त्योभन्दा अलिकति बढी बचाउन सकिन्छ है, 40-45 हजारसम्म। मैले यसको अटोको बारेमा धेरै लामो भिडियो बनाउँदिनँ किनकि तपाईँहरूलाई बोर लाग्न सक्छ होइन। आजको भिडियो यति नै। फेरि कुनै जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट गर्नु, मैले रिप्लाई दिनेछु। धन्यवाद।